काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, कर्मचारी साथीहरू, कार्यपालिका साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। एजेन्डामा 24वटा गएको भए पनि आज एउटा मात्रै एजेन्डा राख्ने कुरा भएको छ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिकाको 17औं नगरसभा अधिवेशन मिति तोक्ने सम्बन्धमा मिति चाहिँ 29 गते दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने प्रस्ताव पेश गर्न चाहन्छु सभागृहमा। अन्य केही 9 बजे अन्य केही विषय नभएर बैठक सम्पन्न भयो घोषणा गर्दछु। धन्यवाद।
एकछिन एकछिन, नमस्कार नमस्कार, एकैछिन। बजेट तर्जुमा समितिको सबै सदस्यहरू यहीँ बस्नुहोला। आज हामी यहीँबाट बैठक सुरु गर्छौँ।
बीपी पछिको रवि हो है। अब बीपीको नातिनीले बीपी आज हुनुहुन्न, तर रविमा बीपी देख्नुभयो र हस्ताक्षर गर्न जानुभयो। आज एउटा आश्चर्यचकित घटना भयो। माधव नेपालको सन्दर्भमा उनलाई जुन दिन अनुकूल पर्यो त्यही दिन उनी हाजिर भए अदालतमा 125 जना वकिल लिएर। रवि लामिछानेको सन्दर्भमा अनुकूलताको त कुरै छाडोस्, मध्यराति समेत लगियो। मध्यराति मात्रै होइन, अन्तिम इच्छा सोधियो। सहकारी बोर्डको, सहकारी विभागका, सहकारी मन्त्रालयका कर्मचारीहरू के गट्टा खेलेर बसेको? एउटा व्यक्तिको नाममा पाँच पाँचवटा सहकारी, फेरि बचत पनि अरबौँ अरब कलेक्सन, के गट्टा खेलेर बसेको? जीबी उम्काउने रविलाई थुन्ने, यो नियतै त्यो देखिन्छ। 79को निर्वाचनमा माओवादीको 2 लाख, एमालेको 4 लाख, काङ्ग्रेसको 6 लाख गरेर 12 लाख भोट खाएको कारणले गर्दा रवि लामिछानेलाई राजनीतिक परिशोध गरियो। हामी त हेरेको हेरे, अहिले यति बेला रवि लामिछाने प्रधानमन्त्री भइरहेको हुन्थे। बीपीको किताब जब जब मनिषा कोइरालाले पढ्दै गइन् पढ्दै गइन् पढ्दै गइन्, त्यस पछाडि रवि देख्दै गइन् क्या त्यहाँ। यो हस्ताक्षर अदालतलाई दबाब दिन होइन, यस्तो लज्जित मेरो देशको गृहमन्त्री नहुन पर्ने हो। कति अब चाहिँ दिन लाग्छ कि उहाँलाई फेरि सिधा रासोपाका सांसदहरूलाई हेरेर जवाफ दिनको निमित्त कति दिन लाग्ने हो? अब हेर्नुहोस्, पहिला उहाँहरूले चाहिँ आफ्नो लाज ढाक्नुपर्छ क्या। जनतालाई केही समय भए पनि भ्रम छर्नको निमित्त सबै आजसम्म भएका सबै नराम्रो काम रवि लामिछानेलाई भनिदिनुहोस् क्या तपाईँहरू। महाकाली सन्धिको नि रवि लामिछानेले गरेको, कोशी सम्झौता रविले गरेको हो, हेर्नुहोस् होइन, उद्योग धन्दा कल कारखाना बेचेको रविले हो, लाउडा धमिजा चाहिँ चेज हेरदेखि लिएर गिरिबन्धु हुँदै बाल मन्दिर बाँसबारी काण्डको नाम ठ्याक्क चाहिँ भनिदिनुहोस्। अहिले हरेक जनताले फलानो काण्ड फलानोले गरे भनिदिन्छ। यो 55 जनाको टोली को हो? संसद भनेको प्रश्न उठाउने ठाउँ हो, हेर्नुहोस्, तर चरित्र हत्या गर्न त पाइएन नि। लतालिङ्ग घरको भत्ताभुङ्ग चाला भने जस्तो छ। सांसदहरूलाई मन्त्री बनाउने जो सिस्टम छ यो सिस्टमै ठिक छैन। कुनै पनि सांसद नाङ्गिन बाँकी छैन। पत्रकारले छड्के हान्न पाइन्छ, कामै उसको त्यही हो। वाच डग भने के हो? प्रहरीलाई उनले त्यहाँ भनेका छन्, असै साहब मेरो ज्यानको सुरक्षा गर्न सक्नुहुन्छ तपाईँले? नेपाल सरकार यसरी जनताको काम कारबाहीमा लागिरहेछ कि मध्यरातमा 1 बजे पनि रक्सीको तालमा पनि काम गरिरहेछ सरकार भनेर अमरेश कुमार सिंहले भन्नुभयो। वास्तवमा त्यही थियो। कतिपय पत्रकार किताब लेख्दै थिए, हेर्नुहोस् होटलमा झुन्डेको अवस्थामा फेला पर्यो आधा आधी किताब लेख्दा लेख्दै। पत्रकार यिनीहरूबाट कति असुरक्षित छ भन्ने कुराको यो पछिल्लो उदाहरण हो। झोलामा खोला भने जस्तो झोलामै विद्यालय बनाएर सबै हाजिरी गरेर विद्यार्थीको नाम सहित 14 लाख झम्पारेछन्। हेर्नुहोस्, प्रधानमन्त्री जन्माएको जिल्ला रौतहटमा अहिले पनि विद्यालय जानको निमित्त बोरा बोकेर जान परिरहेछ। माथि छानो छैन, आकाश नै छानो। आज सहकारी पीडितको आवाज उठाउने मान्छे सहकारी ठग भनेर जो चाहिँ तपाईँको चाहिँ जेलमा बस्नु पनि बाध्यता छ। के थाहा चाहिँ रवि लामिछाने नै भोलि नेल्सन मण्डेला भएर आउँछन् कि? अभिभावकले कहिले पनि फलानु छोरा चाहिँ तपाईँको सक्लो छ त्यसलाई अलि बढी माया, फलानु चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ तपाईँको कानो खोरो अन्नो यस्तो छ भनेर त्यो भेदभाव गर्न हुँदैन नि। मैले चाहिँ यसलाई चाहिँ कसले जित्यो कसले हार्यो भन्दा पनि दुवै पक्षले जिते, दुवै पक्षले जितेको कारणले गर्दाखेरि अब दुवै पक्षले हातैमालो गरेर अगाडि बढ्नुपर्छ। मिलेर काम गर्नुको विकल्प छैन। म राजनीति गर्छु, एक थान सांसद हुँदै एक थान मन्त्रीसम्म हुन्छु, मेरो अभिष्ट यही हो भन्यो भने त सबै कुरालाई हस् हजुर हुन्छ हजुर भन्दै भइहाल्यो, यासमेन भयो भइहाल्यो। होइन भने कसैले कसैले त प्रश्न त उठाउनुपर्छ। सुधार्ने हो भने प्रश्न त रेज गर्नै पर्छ। नेकपा यसले रामकुमारी झाँक्रीलाई बन्ध्याकरण गर्ने र एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई बन्ध्याकरण गर्ने अनि काङ्ग्रेसले शेखर कोइरालालाई बन्ध्याकरण गर्ने हो भने के हुन्छ भन्नुहोस् त? विद्या भण्डारी र केपी शर्मा ओलीको टसलले 84 अगाडि नै एमाले फुट्छ। शेखर कोइराला र शेरबहादुर देउवाको टसलले यो कारबाहीको जो हिजो आयो नि लिस्ट, यो हिसाबले 84 अगाडि नै काङ्ग्रेस फुट्छ। बिस्तारै बिस्तारै माओवादीभित्र पनि जनार्दन शर्मा र प्रचण्डको त्यो टसल देखिएको छ, यसले पनि माओवादी पनि फुट्छ। माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड मादल बजाउने, यिनीहरू नाच्ने भनेर त्यस्तो किसिमको अभिव्यक्ति दिनुभयो। म छाँगाबाट खसेको जस्तो भएँ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
कलिउडका केही चर्चित कलाकारहरूले त रासोपाका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान जुन चलिरहेको छ त्यसमा ऐक्यबद्धता जनाएकै हुन्। यसमा बलिउडको चर्चित अभिनेत्री र विचार नीतिमा पनि रासोपाभन्दा भिन्न उहाँ चाहिँ राज संस्था पुनर्स्थापनाको मुभमेन्टमा लागिराख्नु भएकी अभिनेत्री मनिषा कोइरालाले समेत रासोपाका सभापतिमाथि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर गर्नुभएको हस्ताक्षरले के सङ्केत दिँदैछ?
अब हेर्नुहोस्, सबैले बुझेको कुरा र कसैले पनि बुझ्न बाँकी नरहेको कुरा कि रवि लामिछानेमाथि राजनीति प्रतिशोध भएकै हो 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 भन्ने अब कसैले पनि बुझ्न बाँकी रहेन। त्यसमाथि पनि पछिल्ला हामीले जे जे गतिविधिहरू हेऱ्यौँ, सत्ता पक्षका नेताहरूलाई जसरी अदालतमा उपस्थित गराउँदै अनि चाहिँ तपाईँको चाहिँ हाजिरी जमानीमा छोड्दै, धरोटीमा छोड्दै गर्ने कुराहरू भयो र प्रतिपक्षमा भएका पनि पूर्व प्रधानमन्त्रीहरूलाई त्यही किसिमको चाहिँ व्यवहार भयो। हेर्नुहोस्, र हामीले अहिले पनि के भनेका छौँ भन्दा हामी अदालतलाई सम्मान गर्छौँ, तर अदालतले पनि गरेको निर्णयको सन्दर्भमा स्वस्थ आलोचना गर्न पाइन्छ। आलोचना स्वस्थ हुन पर्यो, तर सुस्त आलोचना चाहिँ अथवा प्रश्न क्वेसन रेज गर्न चाहिँ होइन, त्यो कुञ्चित मान मनसायले भएन, तर स्वस्थ ढङ्गले चाहिँ क्वेसन रेज गर्न पाइन्छ भनेर पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीशहरूले पनि भनिरहेछन् यो विषय। त्यस कारणले गर्दा हामीले रेज गरेको चाहिँ अदालतको आदेशको विषय एउटा भयो, तर स्वस्थ आलोचना गर्न पाइने कि नपाइने त्यो विषय थियो। पछिल्ला गतिविधिले त्यो कुरालाई छ्याङ्ग बनाइदियो। अब कित्ता काट कहाँनिर भयो भने जो जो पुराना राजनीतिक दलका नेताहरू छन्, पार्टीका चाहिँ लम्पट कार्यकर्ताहरू छन्, झोलेहरू छन्, यिनीहरू चाहिँ अहिले पनि रवि लामिछानेको चाहिँ विरोधमै लागेको देखियो। तर जो कुनै पनि राजनीतिक दलसँग सम्बन्धित छैनन्, कानुन आफ्नो व्यवसाय गर्दाखेरि पनि कहीँ कतै चाहिँ तपाईँको चाहिँ दाग नलागेको, न्यायाधीश प्रधान न्यायाधीश हुँदा पनि कसैले पनि टेबल मुनि टेबल माथिबाट अदालती प्रक्रियामा प्रभाव पार्न नसकेको त्यस्ता आम नागरिक, कलाकार, नायक नायिका, गायक गायिका, पत्रकार, बौद्धिक वर्ग सबैले चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्ने कुरा बुझे। त्यस पछाडि आज एउटा आश्चर्यचकित घटना भयो। हेर्नुहोस् कि आश्चर्यचकित हो कि मनिषा कोइराला लिगेसी हेर्ने हो भने नेपाली काङ्ग्रेस बीपीको नातिनी, हेर्नुहोस् लिगेसी हेर्दा पछिल्लो चाहिँ तपाईँको उहाँको राजनीति चाहिँ तपाईँको चाहिँ कदम हेर्दाखेरि राज संस्था पुनर्स्थापनाको पक्षमा हेर्नुहोस्, उता नेपाली काङ्ग्रेसको मूलजरो उनको नातिनी, हेर्नुहोस् यता पछिल्लो समयमा चाहिँ राजा हिन्दू राष्ट्रको पक्षमा बुझ्ने गरी सुन्ने गरी नै बहस गरेको व्यक्ति समेत आज रवि लामिछानेमाथि अन्याय भयो।
यो आश्चर्यचकित हो।
उहाँलाई त्यहाँ राजनीतिक प्रतिशोध पनि भन्नुभएको छैन, अन्याय भयो र उहाँलाई धेरै दुःख दिने काम भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म राजनीतिक दलसँग सम्बन्धित छैन, कुनै पनि राजनीतिक दलको सदस्य पनि होइन, तर एउटा मानव भएको नाताले हेर्नुहोस्, दलको नेता कार्यकर्ता भएर विभाजित हुनुपर्छ भन्ने आवश्यकता छैन क्या। अहिले एउटा स्वतन्त्र मानव भएको हिसाबले भोलि अर्को व्यक्तिमाथि पनि यही किसिमको घटना घट्यो भने त्यसले कुन किसिमको परिणाम ल्याउँछ, अथवा यो त काल पल्केको कुरा हो, भोलि जसलाई पनि आउन सक्छ। त्यस कारणले गर्दा उनले रासोपासँग नजिक भएर होइन कि एउटा मानव भएर मानवमाथि भएको अन्यायको विरुद्धमा चाहिँ उहाँको हस्ताक्षर हो। मैले यो चाहिँ आश्चर्यचकित लाग्यो एउटा कुरा कि मैले पटक पटक भनेको थिएँ, बिपी पछिको रवि हो है अब राष्ट्रिय राजनीतिमा उनी त्यसरी खारेर आउँदैछन्। आज बिपीको नातिनीले बिपी आज हुनुहुन्न, तर रविमा बिपी देख्नुभयो र हस्ताक्षर गर्न जानुभयो। हेर्नुहोस्, नेपाली काङ्ग्रेस त उहाँले उहिले परित्याग गर्नुभयो। हेर्नुहोस् होइन, नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेस रहेन। त्यस कारणले गर्दा उहाँले बिपीको त्यो हेर्नुहोस् लिगेसी रविमा देख्नुभयो र रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नको निम्ति घन्टी घरै जानुभयो। र छोटो प्रतिक्रिया दिँदाखेरि उहाँले यही भन्नुभएको छ, उहाँलाई राजनीति परिषद भएको छ, उहाँलाई धेरै दुःख दिने काम भएको छ। हेर्नुहोस्, र त्यो प्रश्न पनि हो, पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीश र प्रख्यात विश्लेषकहरूले समेत के भनेका छन् भन्दा तीन चारवटा कुरामा प्रश्न उठाएका छन्। हेर्नुहोस्, एउटा कुरा भनेको त्यतिको व्यक्तिलाई एउटा पार्टीको सभापति, पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री पटक पटक भएको व्यक्तिलाई पहिलो त काठमाडौँमै राखेर कुनै पनि जिल्ला नघुमाइकन ती कागजात झिकाएर ती अनुसन्धान गर्न सकिन्थ्यो। हेर्नुहोस्, एउटै जिल्लाबाट यसरी जिल्ला जिल्ला घुमाएर जुन उहाँहरूले प्रचार गरिदिनु भयो नि, हेर्नुहोस्, त्योभन्दा पनि उहाँलाई काठमाडौँमै राखेर त्यो गर्न सकिन्थ्यो एउटा। अथवा पहिलो मुद्दा उहाँ विरुद्ध पहिलो जाहेरी सूर्यदर्शन सहकारी पोखरामा परेको कारणले गर्दा पोखरामै राखेर सबै जिल्लाबाट मिसिल झिकाएर तीबाट सबै कुरा गर्न सकिन्थ्यो के। तर के काम भयो भने प्रतिशोध कहाँबाट चाहिँ बिन्दु, यो बिन्दुबाट चाहिँ उत्पत्ति भएको देखिन्छ कि जिल्ला जिल्ला घुमाइयो। हेर्नुहोस्, यो एउटा पहिलो प्रतिशोध, उनलाई कास्कीबाटै सबै फाइल झिकाएर, किन भन्दा अरू सबै जिल्ला चाहिँ दुर्गम त थिएन, हेर्नु सबै सुगम सुगम जिल्ला थिए, वीरगञ्ज भने सुगम हो, चितवन सुगम हो, बुटवल सुगम हो, काठमाडौँ थियो, सबै जिल्लाबाट त्यहाँ झिकाएर त्यहीँबाट गर्न सकिन्थ्यो। त्यो एउटा राजनीतिक प्रतिशोध। दोस्रो राजनीतिक प्रतिशोध माधव नेपालको सन्दर्भमा उनलाई जुन दिन अनुकूल पर्यो त्यही दिन उनी हाजिर भए अदालतमा, 125 जना वकिल लिएर।
हो,
रवि लामिछानेको सन्दर्भमा अनुकूलताको त कुरै छाडोस्, मध्यराति समेत लग्यो, मध्यराति समेत, हेर्नुहोस् मध्यराति पनि लग्यो।
अन्तिम इच्छा सोध्नु।
हेर्नुहोस्, मध्यराति मात्रै होइन, अन्तिम इच्छा सोधियो। हेर्नुहोस्, त्यति मात्रै होइन, चितवनबाट त कास्की लाँदाखेरि त अझै फेरि चाहिँ नारायणीको तिरतिरै होइन त्यसरी लग्यो। यो दोस्रो राजनीतिक प्रतिशोध। तेस्रो राजनीतिक प्रतिशोध भनेको चाहिँ पाँच पाँचवटा सहकारीको मालिक जीवी राई, सहकारी बोर्ड, सहकारी मन्त्रालय, सहकारी विभाग भन्ने छ। यो सहकारीको चाहिँ त मोनिटरिङ गर्ने ठाउँ, त्यहाँ प्रश्न लेखेको छ एउटै व्यक्ति पाँच पाँचवटा सहकारीको अध्यक्ष हुन नपाउने, प्रश्न लेखेको छ नि। अनि कसले चाहिँ कसरी के प्रभावको आधारमा उनलाई पाँच पाँचवटा सहकारीको अध्यक्ष चाहिँ बनायो? त्यो सहकारी बोर्डको, सहकारी विभागका, सहकारी मन्त्रालयका कर्मचारीहरू के गट्टा खेलेर बसेको? एउटा व्यक्तिको नाममा पाँच पाँचवटा सहकारी, फेरि बचत पनि अरबौँ अरब कलेक्सन, के गट्टा खेलेर बसेको? त्यस कारणले गर्दाखेरि यो नियतै के छ भन्दा उनलाई उम्काउने, जीबी उम्काउने, रविलाई थुन्ने, यो नियतै त्यो देखिन्छ। अर्को प्रश्न देखिएको चाहिँ रवि लामिछानेले सहकारीको पैसा ठगे होइन, त्यो कुरा त अहिले राजन दाहालले 82 जना सहकारी ठगमा रवि लामिछानेको नाम छैन। हेर्नुहोस्, ती 82मा 82 जना बाहिर छन् अहिले। हेर्नुहोस्, उनीहरू चाहिँ तपाईँको चाहिँ नेताको सन्नी सर्पणमा छन्, नेताको चाहिँ घर घरमा दैलो दैलोमा धाइरहेछन् होइन।
अनि फेरि अधिकांश एमाले काङ्ग्रेसका छन्, राजन दाहालकै भनाइअनुसार, जो चाहिँ त्यो समितिको चाहिँ सदस्य हुनुहुन्छ। अनि रबि लामिछाने जसको नामै छैन उनलाई चाहिँ त्यहाँ हालिएको छ। फेरि सुरेश थापाको प्रतिवेदन पनि फेरि हामीले भनिदिनु पर्यो, उनले सहकारीबाट पैसा लिनुको त परको कुरा, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पाइला पनि टेकेको छैन भनेर भनेको छ। हेर्नुहोस्, अब यो के हो? यो चाहिँ अर्को राजनीतिक प्रतिशोध। अर्को भनेको चाहिँ 3 महिनाको अवधिमा वैकल्पिक पनि कस्तो वैकल्पिक भने 84 को निर्वाचनमा यी दुवै दल मिल्दा पनि, अहिले सत्तामा भएका दुवै दल मिल्दा पनि हेर्नुहोस् भारी बहुमतले चाहिँ स्थापित हुने दलको रूपमा रासोपा उदाएको कुरा यिनीहरूले बुझे। किन भन्दा यिनीहरू त राजनीतिक खेलाडीहरू, यिनीहरूलाई थाहा छ नि त कम्युनिस्ट पार्टीको स्थापना हुँदा कति सिट थियो, कसरी चुनाव लड्न पर्यो, सङ्गठन गर्न कसरी हिँड्न परेको थियो, हेर्नुहोस् कति दुःख कष्ट भोग्नु परेको थियो। तर अहिले त आम जनताले सहर्ष स्वीकार गर्यो। हेर्नुहोस्, त्यस कारणले गर्दा हामी भन्दा पनि माथि आयो। त्यस कारणले गर्दा सहकारी ठगेको कारणले होइन, 79 को निर्वाचनमा माओवादीको 2 लाख, एमालेको 4 लाख, काङ्ग्रेसको 6 लाख गरेर 12 लाख भोट खाएको कारणले गर्दा रवि लामिछानेलाई राजनीतिक परिशोध गरियो। अर्को 3 महिना भएको छैन, राजनीति केही जानकारी छैन, दुःख कष्ट केही गरे होइन, आन्दोलनको विषयमा केही थाहा छैन, त्यत्रा जेल नेल भोग्यौँ हामीले, अनि प्रधानमन्त्रीको निमित्त चाहिँ तपाईँको चाहिँ बार्गेनिङ गर्न जाने भनेर त अहिलेको प्रधानमन्त्रीले एकचोटि भाषण गरेकै त्यो भाइरल भइरहेछ। हेर्नुहोस्, अर्को भनेको त्यो पनि हो कि जब शेरबहादुर देउवाले उनलाई प्रधानमन्त्रीको अफर किस्तीमा गरे 18 महिनाको निमित्त, त्यस पछाडि काङ्ग्रेस, रासोपा र माओवादीले नै सरकार बनाउने भए, एमाले त बाहिर बस्न पर्ने भयो। हेर्नुहोस्, पालो पालो यी तिनजनाले पो चाहिँ तपाईँको 5 वर्ष खाने भए, हामी त हेरेको हेरे। हेर्नुहोस्, त्यो परिस्थिति भयो भनिसके पछाडि अब राजनीति परिषद त्यहाँबाट सुरु भयो। होइन भने अहिले यति बेला रवि लामिछाने प्रधानमन्त्री भइरहेको हुन्थे। हेर्नुहोस्, त्यसपछि राजनीतिक प्रतिशोध भयो। अब अर्को राजनीतिक प्रतिशोध त तपाईँ हामीले त्यति बेलै समाचारहरू सुनेको हो, ठुला ठुला फाइलहरू खुल्दै थियो। हेर्नुहोस्, र विभिन्न चाहिँ ठाउँमा चाहिँ अनुसन्धान भइरहेको थियो, सिआइबीहरू गइरहेको थियो। हेर्नुहोस्, धरपकड हुने क्रम चाहिँ तपाईँको अगाडि बढाएको थियो। हरेक हप्ता जस्तो ठुला ठुला सहकारी ठगहरू झ्याप झ्याप अँगालाभरिका माछाहरू पक्रिन थालेका थिए। अब यो कुरा आम नागरिकले बुझिसके पछाडि अनि मनिषा कोइराला त्यत्रो चाहिँ राजनीतिक पृष्ठभूमिबाट होइन चाहिँ आएको, हिङ नभए पनि हिङ बानेको टालो त हो नि। हेर्नुहोस्, उनी पोलिटिकल्ली चाहिँ तपाईँको चाहिँ पार्टीको सदस्य भइनन् होला, होइन, चाहिँ तपाईँको चाहिँ भाषण गर्न हिँडिनन् होला, बहस गरिनन् होला, तैपनि बीपीको किताब त पढ्नु भएको छ नि उहाँले, हजुरबुवाको। हेर्नुहोस्, त्यो त बीपीको किताब जब जब मनिषा कोइरालाले पढ्दै गइन् पढ्दै गइन् पढ्दै गइन्, त्यस पछाडि रवि देख्दै गइन् क्या त्यहाँ। बीपीको पुस्तक पढिन्, रवि देखिन्छ, पुस्तक पढिन्, रवि देखिन्छ। किन भन्दा त्यहाँ राजनीतिक परिषदको कुराहरू त भयो होला नि। हेर्नुहोस्, राणाका कुराहरू, राजाका कुराहरू होइन, त्यसपछि तपाईँको निर्वासित जीवन बिताउनु परेका कुराहरू भारतमा गएर, त्यस पछाडि चाहिँ राष्ट्रियताको निमित्त राजासँग घाँटी जोड्छु भनेर चाहिँ नेपाल फर्केका कुराहरू होइन, र त्यस पछाडि राष्ट्रियताको निमित्त राजा चाहिन्छ भनेर होइन चाहिँ तपाईँको चाहिँ राजाको चाहिँ घाँटीमाथि मेरो घाँटी भन्ने किसिमका तर्क यी सबै गर्दै जाँदाखेरि उनले अहिले जीवित बीपीको रूपमा चाहिँ रविलाई देखे। त्यस पछाडि उनले सोच विचार गरेर नै आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भन्ने कुरा उनले ठम्म्याए पछाडि आज उनी चाहिँ तपाईँको चाहिँ हस्ताक्षरमा सहभागी भइन्।
यो हस्ताक्षरको विषयमा पनि अनेकन टीका टिप्पणी छन्। कतिपय यो अदालतलाई प्रभावित गर्न खोज्ने के अर्थ राख्छ र यी खालका कुराहरू गर्छन्, कतिपय अनेक तर्कहरू गर्छन्, यो केही हुँदैन यस्ता हस्ताक्षरले भन्छन्। यहाँको बुझाइ के हो यसमा?
हेर्नुहोस्, नेपालको यो परिवेशलाई ठ्याक्क अहिले चाहिँ थाती राखेर भन्ने भने हस्ताक्षरकै कारणले संसारका विभिन्न मुलुकमा विभिन्न राजनीतिक क्रान्ति र दबावका कुराहरू भएका चाहिँ रहेछन् है। 5-7वटा देशमा 5-7वटा चाहिँ त आन्दोलनका कुराहरूको सन्दर्भमा चाहिँ अहिले विभिन्न मिडियाहरूमा त्यो निस्किया छ। हेर्नुहोस्, हस्ताक्षरको कारणले दबाव, हेर्नुहोस् त्यो प्रेसर होइन, र जनताको त्यो जागरुकता त्यो चाहिँ देखिया छ।
अनि हस्ताक्षर अभियान पछाडि जनतामा एउटा आएको जागरण अनि जनता जागेको कुरा, जनता सडकमा आएका कुराहरू चाहिँ केही रहेछन्। तर अहिले यो प्रकरणमा चाहिँ मैले बुझेअनुसार यो हस्ताक्षर अदालतलाई दबाब दिन होइन, यो हस्ताक्षर चाहिँ जनताले रवि लामिछानेलाई राजनीतिक परिषद भएको कुरा बुझेका रहेछन् कि रहेनछन्, वास्तवमा जनता अनभिज्ञ नै हो कि के हो, किन जनता चाहिँ तपाईँको चाहिँ चुपचाप लागेर बसे भन्ने सन्दर्भमा जनताको अभिमत दिने काम भएको हो यो। हेर्नुहोस्, अझ तपाईँलाई म भनौँ, 84 को निर्वाचनको सन्निकटमा हेर्नुहोस् यो भएको छ नि, यसले 84 सालको निर्वाचन अगाडिको यो परिणाम अब कति करोड हस्ताक्षर हुन्छ त्यसले मूल्याङ्कन गर्छ कि यो जनमत सङ्ग्रह जस्तै हो। हेर्नुहोस् कि रविको पक्षमा जनमत कति छ भन्ने जनमत सङ्ग्रह नै हो यो।
रासोपाको।
तर अदालतलाई प्रभावित गर्ने विषय चाहिँ होइन र अदालतलाई प्रभावित गर्न पनि हुँदैन। फेरि हामी कानुनी राज्य र विविधिको शासन मान्ने मान्छेले ठिक छ, न्याय अन्याय भन्ने कुरा होइन चाहिँ तपाईँको चाहिँ त्यो न्यायमूर्तिबाट हुनसक्छ, तर अदालतले गर्दैन, न्यायालयले गर्दैन भन्ने कुरा त्यो हामी मान्यता राख्छौँ, त्यसलाई स्थापित गर्नुपर्छ भन्छौँ होइन, र अदालतमा राजनीतिकरण नहोस् भन्छौँ, अनि त्यसपछि चाहिँ राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरण पनि नहोस् भन्छौँ। तर यो भन्ने मान्छेले फेरि होइन हामीले त अदालतलाई प्रभावित गर्न भनेर बोल्न मिल्दैन, त्यो गर्न पनि हुँदैन, कसैले पनि गर्न हुँदैन। भोलि के हुनसक्छ भन्दा अब फेरि भोलि चाहिँ तपाईँ रवि लामिछाने प्रधानमन्त्री भएर आउँदा अनि अरू पार्टीका नेताहरू चाहिँ पक्राउ पर्ने, जेलमा कोचिने हुँदाखेरि फेरि अदालतलाई प्रभावित गर्ने हिसाबले त्यो उनीहरूले गर्न सक्छन्। यो अदालतलाई प्रभावित गर्ने विषय होइन। जनतामाझ जान पाइन्छ। प्रजातन्त्रमा आमसभा गर्ने, विरोध प्रदर्शन गर्ने, धरना अनसन बस्ने, हस्ताक्षर अभियान चलाउने होइन, सत्याग्रह गर्ने, यो त प्रजातन्त्रको ब्युटी हो।
अब यो ब्युटीलाई उपयोग गर्दै रासोपाले भिजिट भिसा प्रकरणसँग सम्बन्धित विषयमा पछिल्ला केही महिना यतादेखि जसरी संसदमा अवरोध सिर्जना गर्दै आइरहेको छ, अब त्यसमा चाहिँ प्रधानमन्त्री सहभागी भएको स्पेन अनेकन टीका टिप्पणी भइरहेको थियो पछिल्लो समय। त्यसमा गृहमन्त्रीले एउटा जवाफ दिनुभयो, ए तिमीहरूको सभापति पनि हिजो भिजिट भिसामा अमेरिका जाने, उहाँको पिआर लिने, ग्रिन कार्ड लिने, नागरिकता लिने, त्यो गर्न हुने भन्ने शैलीबाट होइन भने रवि लामिछानेको भिसा के हो, भिजिट भिसामा जाने अनि नागरिकता हामीलाई नैतिकता सिकाउने भन्ने खालको जवाफ लिएर आउनुभयो नि त।
अब हेर्नुहोस्, यो विषयमा चाहिँ मेरो गृहमन्त्रीलाई अनुरोध छ, कमसेकम उहाँले सल्लाहकार चाहिँ कानुनी सल्लाहकार होइन, चाहिँ तपाईँको चाहिँ यो परराष्ट्र नीति बुझेको सल्लाहकार राख्नुभएको भए उहाँले सङ्घीय संसदमा गएर यो कुरा भनेर लज्जित हुनुपर्ने आवश्यकता हुन्थेन। यो लज्जित हुनुभयो नि उहाँ बिचरा, भनिहाल्नुभयो बिचरा।
लज्जित हुनुभएको?
हेर्नुहोस् कति गाह्रो पऱ्यो हेर्नुहोस् त। अहिले सोसल मिडियामा विदेशमा भिजिट भिसामा गएका र भिजिट भिसामा गइसके पछाडि त्यहाँको प्रक्रिया अनुरूप हेर्नुहोस् विभिन्न स्टेप हुँदो रहेछ। हेर्नुहोस् त्यो अनुरूप त्यहाँ ग्रिन कार्ड लिएका, पिआर लिएका, सिटिजनै भएकाहरूले अहिले त्यसको जवाफ वार वार सोसल मिडियामा दिइरहेछन्। बिचरा लज्जित हुनुभयो। यस्तो लज्जित मेरो देशको गृहमन्त्री नहुन पर्ने हो। हेर्नुहोस् यहाँ भएको के हो भने टुरिस्ट भिसा, भिजिट भिसा भन्ने दुई थरीको हुन्छ। हेर्नुहोस्, एउटा टुरिस्ट भिसा, भिजिट भिसा घुम्न जानेको निमित्त हुन्छ, त्यो सर्टेन होइन 6 दिन 7 रात यस्तो टाइपको होइन। यो चाहिँ तपाईँको बङ्गलादेश के अरे मालदिप्स जाने चलन छ, इन्डोनेसिया जाने चलन छ, अहिले क्यानाडातिर जाने चलन छ होइन, त्यो एउटा भयो। तर अर्को भिजिट भिसा भनेको चाहिँ जस्तो यो अहिलेको भिजिट भिसा, यो चाहिँ लिगल्ली होइन कि इलिगल्ली, डकुमेन्टै उसँग छैन तर अध्यागमनमा सेटिङ गरेर हेर्नुहोस्, अनि आफैलाई थाहा हुँदाहुँदै आफै बेचिन चाहेको क्या, त्यो बेचिन चाहेको नि पैसा तिरेर जान्छु भन्ने त उसलाई थाहा छ नि, उसको चेतना के छ भन्दा म इलिगल्ली जाँदैछु, लिगल्ली मैले बनाउन सकिनँ। जस्तै म जिआरई गरिनँ, स्याट गरिनँ, जिम्याट गरिनँ, आइएल्स गरिनँ, टोफेल गरिनँ होइन, त्यो एउटा त्यो प्रक्रिया हुन्थ्यो लिगल्ली जाने। बिजनेस भिसा मैले प्रयोग गरिनँ, तर मैले के गरेँ भन्दा भने टुरिस्ट भिसा, तर मनसाय के छ भन्दा जाने बित्तिकै पासपोर्ट च्यात्ने, हेर्नुहोस् डकुमेन्ट च्यात्ने, अनि त्यहाँ चाहिँ कानुनी प्रक्रियामा जाने, त्यो अपनायो। त्यो अपनाउँदा पनि अब अहिले भएको चाहिँ नेपालकै अन्तर्राष्ट्रिय विमानस्थलबाट मानव तस्कर हो, सङ्गठित अपराध हो यो। हेर्नुहोस् अहिले भएको चाहिँ।
अब यसमा कमसेकम गृहमन्त्रीज्यूले यो कुरा जान्नुभएको भए, बुझ्नुभएको भए होइन, कमसेकम चाहिँ उहाँले यो कुरा गर्नुहुन्थेन होला कि रबि लामिछाने पनि हिजो भिजिट भिसामा गएको हो भनेर उहाँले भन्दाखेरि कति अब चाहिँ दिन लाग्छ कि उहाँलाई फेरि सिधा रासोपाका सांसदहरूलाई हेरेर जवाफ दिनको निमित्त कति दिन लाग्ने अब हेर्नुहोस्। त्यसले गर्दा उहाँहरू एक पछाडि अर्को त्यो आफ्नै चाहिँ तपाईँको चाहिँ अब के भन्ने होइन चाहिँ तपाईँको कर्मले गर्दाखेरि भड्खारामा पर्नु भएको छ। त्यस कारणले गर्दा त्यो र यो प्रक्रिया नितान्त फरक हो। यहाँ हाम्रै देशमा बेचिएर जाँदैछन्। हेर्नुहोस्, अब हुन त आफ्नै नागरिकलाई नक्कली भुटानी बनाएर बेचेर पठाउनेहरू अब यहीँ छन्। अब उहाँहरूसँग हामीले नैतिकता पाठ सिक्नुपर्छ। हेर्नुहोस्, अब उहाँहरू नै चाहिँ तपाईँको चाहिँ सांसद मन्त्रीदेखि लिएर चाहिँ तपाईँको चाहिँ अब भोलि के के हुने हो ठेगान छैन होइन, अनुसन्धानको राडारमा भएका व्यक्तिहरू नै त्यो हैसियतमा छन्। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ उहाँले आफैले आफैलाई लज्जित हुने विषय उहाँले कमसेकम यो अध्ययन गर्नु पर्थ्यो। अध्यागमनको कर्मचारीहरूलाई सोधेर नै यो विषयमा बोलेको भए राम्रो हुन्थ्यो। यो विषय चाहिँ उहाँले बुझ्दै नबुझिकन बोल्नुभयो, यसले उहाँलाई नै आफूलाई आत्मघाती भएको छ अहिले। त्यस कारणले गर्दा यो विषय नितान्त फरक हो र त्यो विषय त्यति बेलाको विषय नितान्त फरक हो। अहिले पनि तपाईँले हेर्नुभयो भने संसारका धेरै मुलुकहरूमा हेर्नुहोस्, नेपालबाट भिजिट भिसामा गएकाहरू त्यहाँ गएर कानुनी प्रक्रिया पुरा गरेर ग्रिन कार्ड पिआर लिएर बसेकाहरू धेरै पनि धेरै छन्। हेर्नुहोस्, र यो मानव तस्करको जालोबाट जानेहरू भनेको चाहिँ जस्तै हिँडेर जानेहरू विभिन्न देश हुँदै 10-12वटा देश हुँदै जान्छन्। हेर्नुहोस्, त्यो डाइरेक्ट जान पाउँदैन हो, 10-12वटा देश हुँदै जान्छ। त्यस पछाडि कोही जङ्गल जङ्गलै जान्छ, कोही चाहिँ मेक्सिको चाहिँ पर्खाल मुनिबाट जान्छ, कोही पर्खाल नागेर जान्छ होइन। हो त्यसरी जाने भनेको चाहिँ इलिगलहरू हो। तर लिगल्ली जो हिजो कुनै कर्ममा थियो, जस्तो तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँलाई पत्याउँछ, कोही बिजनेसम्यान होला उसलाई पत्याउँछ र उसले भिजा दिन्छ। त्यस पछाडि त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ प्रक्रिया गरेर फेरि त्यसको नियमै छ त्यो देशको कि ऊ डेमोक्रेटिक कन्ट्री छ होइन, कोही डकुमेन्ट केही छैन भने उसले चाहिँ प्रक्रिया पुर्याएर आइज न त भन्छ। हेर्नुहोस्, प्रक्रिया पुर्याएर आइज भन्दाखेरि प्रक्रिया पुर्याउन जान्छ। हेर्नुहोस्, यदि मानव तस्करकै रूपमा विभिन्न देश घुम्दै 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 गएको र चाहिँ तपाईँको चाहिँ यो प्रक्रियामा भएको भए भिन्नै कुरा हुन्थ्यो, तर यो अर्को फरक कुरा हो। हेर्नुहोस्, जस्तै विभिन्न देश घुमेर गएका होइन, अवैधानिक हिसाबले गएकाहरूलाई त प्लेनमै ल्याएर छोडेर गइरहेको छ त अमेरिकाले, छोडेको छैन। चाहिँ तपाईँको करिब करिब 100 भन्दा बढी नेपालीलाई ल्याएर छोडेर गइसक्यो। हेर्नुहोस् होइन, करोड तिरेर गएकाहरू होइन, चाहिँ तपाईँ वर्ष दिन लाएर करोड तिरेर हिँडेका गएकाहरू पनि फिर्ता आइरहेको परिस्थिति छ। त्यस कारणले गर्दाखेरि पहिला उहाँहरूले चाहिँ आफ्नो लाज ढाक्नुपर्छ क्या। उहाँ आफै चाहिँ त्यत्रो मन्त्रीमा हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, उहाँ मातहत रहेको चाहिँ अध्यागमनबाट त्यत्रो काम भएको छ होइन, हुनु गरे नहुने काम, जुन विषयमा अमेरिकाले समेत चासो व्यक्त गर्यो। 1000 त आतङ्कवादी गतिविधिसँग संलग्नहरू ब्ल्याक लिस्टेडहरू छिरेका रहेछन्। हो यसमा अनुसन्धान गर्न पर्नेमा अब फेरि के भनिदिन सक्छन् भन्दा यिनीहरूले अब चाहिँ तपाईँको बाँकी केही पनि छैन नि। अब सहकारी अब कसले ठगेको छ सबैलाई थाहा छ, लहर थुन्ने हो कसलाई, रबि लामिछानेलाई। अब भिजिट भिसा कसले गर्यो के गर्यो थाहा छँदैछ। अब फेरि कसको टाउकोमा, रबि लामिछानेको टाउकोमा। योभन्दा चाहिँ बरु अब तपाईँहरू सबै चाहिँ सुनपानी छर्केको दुधले नुहाएको जस्तो चोखिन होइन देखिनको निमित्त जनतालाई केही समय भए पनि भ्रम छर्नको निमित्त सबै आजसम्म भएका सबै नराम्रो काम रबि लामिछानेलाई भनिदिनुहोस् क्या तपाईँहरू। महाकाली सन्धिको नि रबि लामिछानेले गरेको, कोशी सम्झौता रविले गरेको हो, हेर्नुहोस् होइन, उद्योग धन्दा कल कारखाना बेचेको रविले हो, लाउडा धमिजा चाहिँ चेज हेरदेखि लिएर गिरिबन्धु हुँदै बाल मन्दिर बाँसबारी टिकापुरसम्मको सबै रविले गरे भन्दै भइहाल्यो नि तपाईँहरूले। हेर्नुहोस्, जनताले पत्याउँछन्, जनताले पत्याउँछन् भने क्या कसले गरेको भन्ने बित्तिकै त काण्डको नाम ठ्याक्क चाहिँ भनिदिनुहोस् अहिले हरेक जनताले फलानु काण्ड फलानुले गरे भनिदिन्छ। अनि
होइन, यो प्रकरणमा अहिले यो स्पेनको सम्बन्धित विषयमा के अनलाइनहरूमा सार्वजनिक पनि भयो विषय कि 55 जनाको त त्यो रद्द गरिएको कुराहरू पनि आयो। अब यो प्रकरणमा मान्य सोभिता गौतमले जे त्यहाँ संसदमा उठान गर्नुभएको थियो, तत्पश्चात नेपाली भाषा पढ्ने पढाउने सम्मका विषयहरू त्यहाँनिर आए, अनि भाइरल हुनलाई जे मन लाग्यो त्यही बोल्ने यी खालका कुराहरू आए। स्वयं प्रधानमन्त्री कार्यालयले पनि को गर्न यहाँ देखा भन्ने कोणबाट एक खालको चेतावनीमूलक विज्ञप्ति पनि जारी गरेको जस्तो देखियो। पछि उहाँले मान्य सोभिता गौतमले चाहिँ त्यो आफ्नो भनाइमा अडिग रहनुभयो। उहाँले संसदको रेकर्डबाट आफ्नो भनाइ डिलिट गराउन चाहनु भएन। तर चरित्र हत्या गर्ने धम्कीपूर्ण म्यासेज उहाँलाई कसैले पठायो, यो कोणबाट उहाँले बाहिर आएर अभिव्यक्ति दिनुभयो। त्यस्तो परिस्थिति के हो, वास्तविकता के हो, बताइदिनु त।
अब हेर्नुहोस्, अब यो चाहिँ मैले भर्खर सुने होइन, अब प्रधानमन्त्री सँगसँगै अथवा त्यही दिन राति 55 जनाको टोली एउटा एनजिओको कार्यक्रममा भनेर जोसँग लिगल डकुमेन्टै थिएन होइन, उनीहरू पनि जान खोज्दै थिए, तर एयरपोर्टको चाहिँ अध्यागमन विभागबाट छिरिसके पछाडि त्यहाँ उनीहरू प्लेन चढ्ने बित्तिकै बेलामा चाहिँ फिर्ता भए भनेर एउटा अनलाइनले लेखेको छ होइन, उकालो कि उकेरा कुन चाहिँले। त्यस कारणले गर्दाखेरि अब त्यो अनलाइनले लेखेको कुरा जुन आएको छ उकेरा जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। अब त्यो अनलाइनले आजसम्म एक्सक्लुसिभ कुराहरू मात्रै प्रसारण गरेको छ। हेर्नुहोस्, त्यसको विश्वसनीयता यति चाहिँ तपाईँको चाहिँ बढेर गएको छ कि उनीहरूले यस्तै यस्तै अनुसन्धानमूलक कुराहरू बाहिर ल्याएका छन्। त्यति मात्रै होइन, उसले चाहिँ तपाईँको लेखेअनुसार उसले त चाहिँ तपाईँको त्यहाँ फलानो एनजिओको फलानो कार्यक्रम होइन भनेरै 55 जनाको लिस्टै लेखाएको छ त, त्यहाँ बकाइदा 55 जनाको लिस्टै त्यहाँ देखाएको छ भनेपछि पछाडि अब यो विश्वास गर्न पनि चाहिँ ठाउँ पनि रह्यो, अनुसन्धानको विषय भयो कमसेकम। तर अब प्रधानमन्त्री सँगसँगै अथवा उनको कार्यक्रममा अथवा के कसो भन्ने विषय चाहिँ अब यो समाचार आइसके पछाडि खोज अनुसन्धान गर्नुपर्ने र कारवाही अगाडि बढाउनु पर्ने विषय चाहिँ रह्यो। हेर्नुहोस्, अब यसमा हामीले धेरै बोल्नुभन्दा पनि सत्य तथ्य के हो, विषय आयो, अनलाइनहरूले लेखे, अलि अस्ति टेलिफोन संवादै एउटा अनलाइनमा बाहिरियो होइन। त्यस कारणले गर्दाखेरि हामी भिजिट भिसा प्रकरणले एक ढङ्गले भन्दा थलिएको अवस्थामा विश्व सामु शिर ठाडो बनाएर हिँड्न नसक्ने परिस्थिति भएको अवस्थामा फेरि यस्तो प्रकरण आइसके पछाडि अब प्रधानमन्त्रीज्यूले नै अलि बढी सक्रियता देखाएर हेर्नुहोस्, उहाँले ठाडो निर्देशन दिएर यो 55 जनाको टोली को हो हेर्नुहोस्, र यसको चाहिँ नायकी को हो हेर्नुहोस्, को मार्फत यो 55 जनाको टोली त्यहाँ जाँदै थियो र अस्ति आएको अडियो टेप रेकर्ड के हो, यो विषयमा चाहिँ प्रधानमन्त्रीज्यूले नै ठाडो निर्देशन दिएर तत्काल अनुसन्धान गरेर कारबाहीको दायरा अगाडि बढाउनु पर्छ, यसमा कुनै दुई मत छैन। तर कुनै सांसदमाथि सही प्रश्न उठाए भन्दैमा होइन गाली गलौज गर्ने, होइन मानमर्दन गर्ने, हिजोका चाहिँ तपाईँको के कति के कुराहरू चाहिँ बाहिर उठाइदिने होइन, यो चाहिँ देखिएको छ अहिले समाजमा, यो देखिएको छ। र पुराना चाहिँ तपाईँको चाहिँ यो दलका अथवा दलसँग सम्बन्धित होइन पेसा व्यवसायमा लागेकाहरू समेत अहिले उत्रिएको देखियो। हेर्नु, सोसियल मिडिया मैले पनि हेरेँ, सोसियल मिडियामा चाहिँ उहाँको श्रीमान, त्यस पछाडि अर्को व्यवसाय कहाँ के, उनको चाहिँ नाता सम्बन्ध, यी सबै कुरा जोडेर चाहिँ बाहिर ल्याएको देखिन्छ। त्यस कारणले गर्दा पहिला यी पुराना दलका नेताहरूले अरूलाई औँला उठाउनुभन्दा पनि आफू कस्तो छ भनेर चाहिँ सर्लक्क ऐन अगाडि गएर उभिन पर्यो क्या। उहाँहरूको पृष्ठभूमि के हो, उहाँहरूलाई के कति आरोप छ भन्ने कुरा पनि उहाँहरूले चाहिँ पहिला आफूले आफूलाई चाहिँ चिन्न पर्यो क्या। त्यस कारणले गर्दाखेरि प्रश्न उठाउन पाइन्छ नि, संसद भनेको प्रश्न उठाउने ठाउँ हो हेर्नुहोस्, तर चरित्र हत्या गर्न त पाइएन नि। अहिले दुईजना चेली, गायिका चेलीहरूलाई हेर्नुहोस् त जिउँदै मारिरहेको छ हेर्नुहोस् त समाजले, समाजको एउटा चाहिँ तपाईँको त्यो उच्छृङ्खल तबकाले हेर्नुहोस् जसरी उनले चाहिँ तपाईँको चाहिँ फेस गरिरहेछन् त्यो त सामान्य छोरीहरूले फेस गर्न सक्छ। त्यो यी दुईवटा छोरीहरूले त आँट गर्यो हेर्नुहोस्, आँट गरेको कारणले गर्दाखेरि आज सिङ्गो समाजले के भन्यो भन्दा हिम्मत गर छोरी हो, हेर्नुहोस् हिम्मत गर चेली हो होइन, तिमीहरूको साथमा हामी छौँ भनेर आए। तर अझै पनि केही चाहिँ तपाईँको त्यस्ता अराजक तत्त्वहरूले कमेन्ट गर्न छोडेका छैनन्। त्यस कारणले गर्दा यो समाज कस्तो बनाउने भन्ने कुरा पनि त्यो राजनीतिमा निर्भर हुन्छ क्या, त्यो पनि नेताले चाहिँ तपाईँको चाहिँ बनाउने हो। तर अब लतालिङ्ग घरको भताभुङ्ग चाला भने जस्तो छ हेर्नुहोस्, मुवा नै चाहिँ तपाईँ फोहोर छ, मुवा नै फोहोर छ भने हामीले ऊ तल पुच्छरमा गएर कसरी चाहिँ सफा पानीको कल्पना गरौँ, माथिबाट फोहोर बगाएको बगै छ भने हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब कुनै सांसदमाथि उनको मानमर्दन हुने हिसाबले कसैले लेख्छ, फेरि जिम्मेवार नेताहरू जिम्मेवार पत्रकारहरूले लेख्छ भने त्यो चाहिँ कारवाहीको विषय बन्नुपर्छ। हेर्नुहोस्, कारवाही त सबैलाई हुनु पर्यो नि, कसैलाई छानी छानी लगाएर हेर्नुहोस् फलानाको समर्थन गरेको कारणले गर्दाखेरि भनेर जेलमा हाल्ने होइन, अनि कसैलाई चाहिँ सांसदमाथि त्यस्ता मानमर्दन गर्ने शब्दहरू प्रयोग गरे बापत छानबिन हुन पर्दैन। त्यस कारणले गर्दाखेरि यो विषय छानबिनको विषय हो र कुनै पनि सांसदमाथि यो किसिमको मानमर्दन यदि गल्ती गरेको छैन भने उसलाई कालो फोट लाउनको दाग लगाउन मात्रै निमित्त चाहिँ यस्ता किसिमको हरकत गर्न पाइँदैन। हिजो सुहाङ नेमाङले बहुत चाहिँ सङ्घीय संसदमा चाहिँ राम्रो कुरा गर्नु उठाउनु भएको थियो कि हामी विधायकको विषय एउटा हो, तर हामी रुमलिरहेछौँ अर्कै विषयमा। हेर्नुहोस्, एकले अर्कालाई खुइल्याउने, हेर्नुहोस्, एकले अर्कालाई धारे हात लाउने, यो सङ्घीय संसदमा विधायकको यो चरित्र हो। विधायक भनेको के हो? उसको काम त ऐन नियम कानुन बनाउने होला नि। त्यस कारणले गर्दाखेरि हाम्रो यो सिस्टमै ठिक छैन क्या। सांसदहरूलाई मन्त्री बनाउने जो सिस्टम छ यो सिस्टमै ठिक छैन। आधा आधी सांसद अब चाहिँ मन्त्रीमण्डल परिवर्तन हुन्छ र भनेर त्यहाँतिर रसाकसीमा लागेका छन्, नेता भेटघाटमा लागेका छन्। उनीहरूको ध्यानै चाहिँ तपाईँको चाहिँ सांसद हुँदै मन्त्रीसम्म पुग्ने भन्ने छ 84 सम्ममा। हेर्नुहोस्, अब बाँकी रहेकाहरू समितिको सभापति, हेर्नुहोस् होइन, त्योभन्दा पनि बाँकी रहेकाहरू केही चाहिँ सांसद पनि मुस्किलले भएकाहरू त्यहाँ बस्ने हो। हेर्नुहोस्, अब तिनीहरूबाट यो ऐन बनाउने, नियम बनाउने, कानुन बनाउने सन्दर्भमा के पार लाग्छ र? पार लाग्दैन। त्यस कारणले गर्दा सांसद मन्त्री हुन नपाउने विज्ञ व्यक्तिलाई मन्त्री बनाउने भइदिएको भए सांसदहरू मन्त्रीको त्यो रसाकसीमा नै लाग्थेनन् अनि ठिकठाकसँग अगाडि बढ्थ्यो क्या।
त्यो त होल व्यवस्थामै प्रश्न आयो।
यो कुरा सुहाङ नेमाङले जुन चाहिँ हिजो प्रश्न उठाउनु भयो, एमालेकै सांसद भए पनि मैले भनेको हामी पार्टीमा जाँदैनौँ क्या। पार्टीभित्रको पनि व्यक्ति राम्रो छ भने त्यो व्यक्ति राम्रो व्यक्तिलाई राम्रो भन्नुपर्छ। उनले जुन विषय उठान गरे नि त्यो बहुत चाहिँ सोच्नयोग्य विषय छ क्या। त्यस कारणले गर्दाखेरि यो हुनपर्ने थियो यो, तर भइरहेछ कोपरा कोपर। हेर्नुहोस्, धोती खोला खोल, अब कुनै पनि सांसद नाङ्गिन बाँकी छैन। हेर्नुहोस्,
त्यही त, संसद चाहिँ एक्लै अर्कालाई नङ्ग्याउने थलोको रूपमा त्यहाँ परिणत भयो। तर अब खैर यो संसदीय व्यवस्थाभित्र त्यहाँ बोल्ने, अभिव्यक्ति दिने यो खालको उहाँहरूले नै सिर्जना गर्नुभएको परिस्थिति हो। तर आफूले बोल्दा ठिक, अर्कोले बोल्दाखेरि बेठिक, यही खालको त्यहाँनिर देखिन्छ, वाद प्रतिवादमा गएको पनि देखिन्छ। तर यहाँ संसदमा मात्र त्यो परिस्थिति रहेन, नेताहरूको अभिव्यक्तिमा मात्र रहेन, कर्मचारीहरू चाहिँ के भएको? तराईतिर हेरो, पत्रकार मध्यराति यसो छड्के हान्न जाँदाखेरि पनि त्यहाँ चाहिँ जाँडपाटी देखिन्छ, बियरका बोतलै बोतल देखिन्छन्। उता पहाडतिर हेरो, उहाँ थवाङतिरका चाहिँ कर्मचारीहरू कता भाग्या हुन् के हुन्, एउटा सिङ्गो कार्यालयको कर्मचारी पनि गायब हुनु परेको परिस्थिति छ। अलि माथि डोल्पातिर हेरौँ, सब फर्जी देखाएर मजाले भ्रष्टाचारले गोदिरहेका छन्। के भएको यो संरचना?
अब हेर्नुहोस्, हामीले तीन तहको सरकार बनायौँ होइन, तर तीन तहको सरकारलाई कसरी सञ्चालन गर्ने भनेर कार्य सञ्चालन विधि बनाएनौँ। हेर्नुहोस्, सरकार त बनायौँ,
अनि छ त त्यो कार्य सञ्चालन त उहाँहरूले मजाले विधि बनाएरै गर्नुभएको छ त।
त्यही भएर त मिलाएर खानु भएको छ नि। त्यही भएर हेर्नुहोस्, आफूलाई जुन सजिलो पर्छ त्यही अनुसार उहाँले गर्नुभएको छ। हेर्नुहोस्, होइन भने देशमा चाहिँ तपाईँको चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, हेर्नुहोस्, र चाहिँ तपाईँको चौथो अङ्ग भनेर चाहिँ पत्रकारितालाई भनिन्छ, राज्यको चौथो अङ्ग। राज्यको चौथो अङ्गको काम के हो भन्दा वाच डग। हेर्नुहोस्, यी कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाले र कर्मचारी संयन्त्रले पनि बिगार्यो भने फलानु ठाउँमा चाहिँ फलानु भयो, हेर्नुहोस्, गर्न नहुने काम फलानु ठाउँबाट भयो भनेर प्रश्न चिन्ह खडा गर्ने ठाउँ भनेको पत्रकारिता हो। हेर्नुहोस्, र त्यो पत्रकारिताको धर्म पनि हो। तर अहिले के भयो भन्दा नेताहरूले पत्रकारहरूलाई त्यो स्पेस यो ढङ्गले दिए कि अब नेताको आन्द्राभुँडी पत्रकारलाई थाहा हुने, हेर्नुहोस्, एउटै टेबलमा बसेर सँगै हुर्सी पनि खाइदिने, हेर्नुहोस्, र पत्रकारितालाई पनि उनीहरूले यसरी चाहिँ तपाईँको चाहिँ बिगारे कि त्यो राजनीतिमा जस्तै फोहोर चाहिँ पत्रकारितामा पनि बनाइदिए। हेर्नुहोस्, त्यस पछाडि के भयो भन्दा पत्रकारिता भन्ने बित्तिकै ए यो त ब्ल्याकमेलिङ हो, हेर्नुहोस्, पत्रकारले छड्के हान्न पाइन्छ, कामै उसको त्यही हो। वाच डग भनेको के हो? हेर्नुहोस्, कामै त्यही थियो, तर के गर्नुहुन्छ अहिले पत्रकारिता भन्ने बित्तिकै ब्ल्याकमेलिङ भन्ने, गुडविल सेयर खोज्यो भन्ने, हेर्नुहोस्, यी यावतका चाहिँ तपाईँको चाहिँ कुराहरू गर्नेतिर गइसक्यो। त्यस कारणले गर्दाखेरि ती चाहिँ तपाईँको तराईका एकजना पत्रकार दिवाकर, होइन, उनले जुन ढङ्गले रिक्स मोलेर हो नि, हेर्नुहोस्, प्रहरीलाई उनले त्यहाँ भनेका छन्, असै साहब मेरो ज्यानको सुरक्षा गर्न सक्नुहुन्छ तपाईँले भन्दा म सक्छु भनिसके पछाडि उनी बल्ल बैठक कक्षमा छिरेका छन्। अब बैठक कक्षमा के भइरहेछ भने बैठक होला भनेको त ढोकाबाट छिर्ने बित्तिकै वासै आउँछ, के भन्छ हिजो दारू पार्टी चलाएर रहेछ भित्र। हेर्नुहोस्, अब हिजो प्रश्न उठ्यो सङ्घीय संसदमा, नेपाल सरकार यसरी जनताको काम कारबाहीमा लागिरहेछ कि मध्यरातमा 1 बजे पनि रक्सीको तालमा पनि काम गरिरहेछ सरकार भनेर अमरेश कुमार सिंहले भन्नुभयो। वास्तवमा त्यही थियो, कोही रक्सी आएर रक्सी तालमा थियो, कोही उता सोफामा सुतिरहेको रहेछन्, अलि बढी खाएर ढलेहरू।
हो।
हेर्नुहोस् होइन, एकाथरी खाँदै थिए, अर्को थरी खाएर बढी भएर ढलिसकेका थिए। भनिसके पछाडि उनको चाहिँ हातपात भयो, क्यामेरा खोसियो होइन, अनेक भएको छ उनलाई। त्यस कारणले गर्दाखेरि एउटा पत्रकारले भएका व्यथितिको विषयमा आवाज उठाउँदाखेरि त किन आइस, पत्रकारिताको पी पढेर आइज रे। ल हेर्नुहोस्, अर्को एकजना महिला पत्रकार हो उनले भनेको, पहिला पत्रकारिताको पी पढेर आइज भनिरहेछ।
हो।
हेर्नुहोस् है, जबकि अब उनले प्रहरीलाई सोधेर नै हेर्नुहोस् त्यहाँ प्रवेश गर्नुभएको छ। हेर्नुहोस्, पहिला मेरो ज्यानको सुरक्षा हुनुपर्छ, किन भन्दा पत्रकारहरू धेरै मारिएका छन् यहाँ। हेर्नुहोस्, हामीले देखाएको छौँ कतिपय आर्टिकल लेखेकै भरमा हेर्नुहोस् बल्खुको पुलमुनि जुत्ता भेटियो, लास भेटिएन। हेर्नुहोस्, कतिपय पत्रकार किताब लेख्दै थिए, हेर्नुहोस् होटलमा झुन्डेको अवस्थामा फेला पर्यो, आधा आधी किताब लेख्दा लेख्दै। हेर्नुहोस् होइन, यस्ता धेरै घटनाहरू छन्। माओवादीको जनयुद्धमा भन्नुहोस् पत्रकार रेटिएका छन्, काटिएका छन्, गोली चलेको छ। त्यस कारणले गर्दाखेरि पत्रकार यिनीहरूबाट कति असुरक्षित छ भन्ने कुराको यो पछिल्लो उदाहरण हो। कर्मचारी तन्त्र त्यस्तै छ, ब्युरोक्रेसी र चाहिँ पोलिटिकल नेताहरू मिलिसके पछाडि उहाँहरूबिच ढोका थुनेर यो काम हुँदो रहेछ मध्यरातमा पनि। त्यस कारणले गर्दा त्यहाँ मात्र होइन, धेरै ठाउँमा देखिएको छ यो, पहिला पहिला पनि देखियो नि यस्ता कुरा हरकतहरू। हेर्नुहोस्, कार्यालयमै अर्काको चाहिँ श्रीमती ल्याएर चाहिँ तपाईँको चाहिँ त्यो एउटा कार्यकारी अधिकृतले गरेन हरकत, टिकटकमा चाहिँ आएन। हेर्नुहोस् त, ऊ माथितिर चाहिँ फेरि माथितिर चाहिँ तपाईँको चाहिँ कार्यालयमा दुईजना कर्मचारी बिच हेर्नुहोस् त होइन, त्यो देखियो नि हामीले। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू धेरै भएको छ। तर पत्रकार यति जोखिम मिलेर मोलेर होइन चाहिँ तपाईँको चाहिँ उसले सूचना सम्प्रेषण गरिरहेको हुन्छ, न उसको पारिश्रमिक राम्रो हुन्छ, न उसलाई सेवा सुविधा राम्रो हुन्छ। हेर्नुहोस्, त्यो खटाइ अनुसार क्या, म त्यो संविधान सभाको चाहिँबाट निर्वाचन भएर त्यो संविधान जारी हुने बेलामा हेर्नुहोस् त, रातभरि रातभरि कति दिनसम्म बसे पत्रकारहरू। आज राति केही आउला कि भन्यो, रातभरि बसेको छ।
हो।
जाडोमा समेत पनि क्या हेर्नुहोस्, भोलि राति के आउला भन्यो, रातभरि बसेको छ, अर्को दिन भन्यो रातभरि बसेको छ, जाडो छ, पानी परेको छ, प्रहरीको चाहिँ तपाईँको चाहिँ आन्दोलनकारी प्रहरीको चाहिँ तपाईँको चाहिँ लाठीचार्ज हुन्छ, बिचमा बसेर खिच्न परेको छ। अस्ति एउटा प्राइम टाइम टेलिभिजनको पत्रकारको त त्यत्रो चोट लाग्यो हेर्नुहोस्, शिक्षक आन्दोलनको बेलामा होइन।
हो। हो।
त्यस कारणले गर्दा त्यस्तो जोखिम मोलेर सूचना दिने हेर्नुहोस् र चाहिँ तपाईँको चाहिँ सबैलाई सचेत गराउने काममा पत्रकारहरू लागेका हुन्छन्। तर तिनै पत्रकारमाथि सबैको अहिले चाहिँ तपाईँको चाहिँ हेर्ने नजर चाहिँ तपाईँको चाहिँ फरक भएको छ। पत्रकार आउने बित्तिकै मान्छे चाहिँ तपाईँको चाहिँ आकर्षित हुनुपर्ने।
हो।
हेर्नुहोस्, अब उनीहरूको जो हिसाब किताब हो, अब यहाँ चाहिँ अवरोध सिर्जना भयो भन्ने त्यो किसिमका चाहिँ यो भ्रमहरू परेको छ। अब पत्रकारितामा पनि अलिकति आचरण सुधारको चाहिँ म आवश्यकता देख्छु होइन। अहिले दर्तै नभएका अनलाइनहरू, दर्तै नभएका युट्युब च्यानलहरू, विभिन्न भ्रामक चाहिँ समाचारहरू होइन चाहिँ सम्प्रेषण गरिरहेका हुन्छन्।
हो।
जेलमा भइरहेको मान्छे छुटिसक्यो भनेर पनि छापिदिन्छन्।
हो।
हेर्नुहोस्, फुलमालासहित बाजा गाजासहित घर गइसके भनेर पनि छापिदिन्छन्। मान्छे दङ पर्छ, मलाई सोध्छन् कि फोन गरेर छुटिसक्यो हो फलानु भन्छन्, फलानु छुटिसक्यो हो भन्छन्, कहाँ आएर भनेको यो युट्युबतिर कता कता देखाएको थिएँ भन्छन्। यस्तो भ्रम पनि सिर्जना गरेको छ। त्यस कारणले पत्रकार चाहिँ पत्रकार हुनुपर्छ क्या, त्यो भ्रमकार हुन भएन क्या, भ्रम सिर्जना गर्ने भन्नु भएन। त्यही गर्दा उसले पनि आचरण सुधार गर्नुपर्छ। तर ऊभन्दा सयौँ गुणा बढी चाहिँ कर्मचारी र राजनीतिक दलका नेताहरूले आचरण सुधार गर्नुपर्छ। हेर्नुहोस्, अनि उहाँले आचरण सुधार गर्यो भने त पत्रकारले यसरी मध्यरातमा रिपोर्टिङ गर्ने उसको बाध्यता हो नि, ऊ रहरले गएको हो र। हेर्नुहोस्, उसलाई त समाचार आयो, त तपाईँको कतैबाट खबर आयो, खबर आइसके पछाडि एक्सक्लुसिभ चिज आयो, त्यस पछाडि ऊ जोखिम मोलेर गयो, त्यत्रो जोखिम मोलेर गइरहेको छ। अनि उहीमाथि त्यो किसिमको हातपात हुन्छ, क्यामेरा खोसिन्छ भनिसके पछाडि त यो पेसा वास्तवमै जोखिमपूर्ण पेसा हो क्या। हेर्नु, सबैको टार्गेटमा परिने पेसा। त्यस कारणले गर्दाखेरि जो चाहिँ पत्रकारमाथि, दिवाकरमाथि होइन, तराईमा त्यो चाहिँ साङ्घातिक आक्रमण भयो, त्यसको हामीले घोर निन्दा र भर्सना गर्नुपर्छ। यसमा सबै बोल्न पर्यो। हेर्नुहोस्, प्रेस काउन्सिलदेखि लिएर नेपाल पत्रकार महासङ्घ, प्रेस युनियन, प्रेस चौतारी होइन, त्यो तपाईँको समाजवादी प्रेस सङ्गठन को को हो सब बोल्न पर्यो र हामी पनि चाहिँ तपाईँको सबैले बोलेर उनलाई चाहिँ न्याय दिनपर्छ। यस्ता किसिमका गतिविधिहरू भइरहेछन्। अब अर्को प्रसङ्ग तपाईँले यो डोल्पातिरको चाहिँ तपाईँको चाहिँ थवाङतिरको निकाल्नुभयो। मैले पनि समाचार पढेँ, समाचार पढ्दा 7 जना कर्मचारी बेपत्ता भनेर आयो। हेर्नुहोस्, अब त्यहाँ चाहिँ गाउँपालिकाको अध्यक्षले विज्ञप्ति जारी गर्नुपर्ने स्थिति भयो। अब अपरमा पऱ्यो किन हो नि, कसैको सम्पर्क छैन, मोबाइल स्विच अफ छ। हेर्नुहोस्, घर त्यो गएको छ स्याङ्जा। हेर्नुहोस्, 7 जनाको टोली छ, एकजना महिला पनि छिन्, हेर्नुहोस् महिला कर्मचारी पनि। अनि क्लोजिङ छ हिजो, कर्मचारी कोही छैन। हेर्नुहोस्, अब कसरी फर्चोट गर्ने, बिल गाह्रो छ नि। आजबाट त हिजो राति 12 बजीबाट त क्लोज भइहाल्यो पुरै। हेर्नुहोस्, त्यस पछाडि विज्ञप्ति पनि मैले यसो हेरेँ, विज्ञप्ति पनि देखेँ, तर उहाँहरू सम्पर्कमा आउनुभएछ। अब त्यो के कति कारणले हो भन्ने कुरा चाहिँ अनुसन्धानको विषय भयो। अब कतै अस्ति मात्र मैले सुन्दै थिएँ विद्यालय नै छैन। हेर्नुहोस्, झोलामा खोला भने जस्तो झोलामै विद्यालय बनाएर सबै हाजिरी गरेर विद्यार्थीको नाम लिस्टसहित 14 लाख झम्पारेछन्। हेर्नुहोस्, कर्मचारी र राजनीतिक दलका नेता मिलेर विद्यालय नै छैन। तराईमा त यस्ता घटना प्रशस्त छन्, प्रशस्त, कति छन् कति छन्। हेर्नुहोस्, विद्यालयलाई भनेर बजेट विनियोजन हुन्छ, तर विद्यालय भवन पनि बन्दैन। अस्ति एउटा चाहिँ पत्रकार भोजराज थापाले बनाएको रिपोर्ट हामीले हेरिहाल्यौँ। प्रधानमन्त्री जन्माएको जिल्ला रौतहटमा अहिले पनि विद्यालय जानको निमित्त बोरा बोकेर जान परिरहेछ। माथि छानो छैन, आकाश नै छानो। हेर्नुहोस्, त्यसरी माधव नेपालको जिल्लामा, प्रभु शाहको जिल्लामा हेर्नुहोस् त, पटक पटक चाहिँ मन्त्री, पटक पटक प्रधानमन्त्री दिएको जिल्लामा अवस्था त्यो छ। त्यही पनि विकट हो र भने तराईको जिल्ला, तराईको जिल्लामा हेर्नुहोस्, विकटको जिल्ला भए नि हुन्थ्यो। तर के गर्नुहुन्छ, हामी चाहिँ तपाईँको चाहिँ बेली ब्रिज उद्घाटन गरिरहेको हुन्छौँ। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि अब यो चाहिँ तपाईँको चाहिँ जबसम्म थिति बस्दैन नि, यो थिति नबसेर हो क्या। संसारका मुलुकहरू चाहिँ तपाईँको चाहिँ राम्रो मान्छे, एउटा चाहिँ भिजनरी मान्छे हुँदाखेरि त मुलुक बन्छ नि, नबनेको छ र भनिरहेछ नि होइन। हामी पटक पटक नाम लिन्छौँ बुर्किना फासोको होइन, इब्राहिम ट्राओरेको नाम लिन्छौँ होइन। उनले आज कहाँबाट कहाँ पुर्याए मुलुकलाई, एउटा अफ्रिकन मुलुकलाई। संसारका शक्ति राष्ट्रहरू अहिले उनीसँग झुकिरहेछन्। हेर्नुहोस्, के सहयोग गर्नु पर्यो भनिरहेछन् र नजिक हुन खोजिरहेछन् उनको। हेर्नुहोस्, चीन, रुस, अमेरिका लगायतका मुलुकहरू ती चाहिँ तपाईँको इब्राहिम ट्राओरेको चाहिँ नजिक हुन खोजिरहेछन्। तर उनी यति सादा रहेछन् कि अहिले पनि देशको राष्ट्रपति उनी भइसके बुर्किना फासोको, अहिले पनि उनी त्यो प्रहरी चाहिँ सेनाको अफिसरको मात्रै तलब खाँदा रहेछन्, कोट प्यान्ट पनि लाउँदैनन्। हेर्नुहोस्, नेपालको नेताले जस्तो लुई भिटनको जुत्ता पनि लाउँदैनन्, कति लाखको चस्मा र कति लाखको घटी पनि लाउँदैनन्। त्यही प्रहरी त्यो सैनिक अफिसरहरूले जे ड्रेस लाउँछन् त्यही ड्रेस लाएर उनी अन्तर्राष्ट्रिय भ्रमण गरिरहेका हुन्छन्। कोट पनि लगाएको देखिएको छैन आजसम्म। हेर्नु, सामान्य भेनमा चढेर चाहिँ उनी जनतामाझ गइरहेका हुन्छन्। आज हेर्नुहोस् त, त्यो बुर्किना फासोमा त्यो ओभरपास ब्रिज भनेको त्यो हो क्या। हेर्नुहोस्, त्यो किसिमको चाहिँ तपाईँको सडक सञ्जाल जोग्य बनेको छ। अब सुनदेखि हिरासम्मका खानीहरू हामी आफै उत्खनन गर्छौँ भनेर सबै चाहिँ वेस्टर्नहरूलाई उनीहरूले लहरिसक्यो। हेर्नुहोस्, अनि हाम्रो पनि रहेछ त 50 वर्षलाई पुग्ने खरबौँको पेट्रोलियम खानी त हाम्रो पनि रहेछ।
उनीहरूले कुन रूपमा अगाडि बढाइरहेको हो।
एकजना बुर्किना फासो चाहियो क्या यहाँ, के अरे चाहिँ इब्राहिम ट्राओरे चाहियो। हेर्नुहोस्, त्यो बुर्किना फासोको जस्तो इब्राहिम चाहिँ नेपालमा पनि चाहियो हो। त्यो इब्राहिमको खोजी नेपालले गरिरहेको छ। अब हेर्दै जाउँ, जनताको चाहिँ जनमतले चाहिँ तपाईँको चाहिँ अहिले बिना आधार बिना कारण जेल जीवन बिताइरहनु भएको छ। हिजो नेल्सन मण्डेलाले पनि यही किसिमले रङ्गभेदको विरुद्धमा लड्दाखेरि त्यत्रो लामो समय 27 वर्ष जेल जीवन बिताउन पर्यो। आज पनि यो धनी गरिबको खाडल, यी भ्रष्टाचारी सुशासनको कुरा गरिरहँदाखेरि रवि लामिछाने आज सहकारी पीडितको आवाज उठाउने मान्छे सहकारी ठग भनेर जो चाहिँ तपाईँको चाहिँ जेलमा बस्नु पनि बाध्यता छ। के थाहा चाहिँ रवि लामिछाने नै भोलि नेल्सन मण्डेला भएर आउँछन् कि, त्यस पछाडि चाहिँ सुखको सास फेर्न पाइने हो कि, हेर्दै जाउँ।
आगामी दिनमा त्यो घटनाक्रमले देखाउला। तर बालेन शाह र त्यहाँको प्रमुख प्रशासकीय अधिकृतबीच जे खालका टसलहरू थिए उनले अन्तिममा अन्तत उनले डाकेको पनि देखियो। अब बालेन शाह गले कि यहाँ प्रशासकीय अधिकृत गले कि को गले को गलाइए?
होइन, यस्तो यसमा चाहिँ हामी अलिकति पोजिटिभ हौँ। को गल्यो को गलेन भन्दा पनि दुवै पक्षले जित्यो भनौँ हामी चाहिँ विन विन पोजिसन, दुवैले जिते, विन विन पोजिसन आयो।
दुवैले जिते, विन विन पोजिसन आयो।
कमसेकम यो त हुनैपर्छ हेर्नुहोस् होइन, महानगरपालिकाको बजेट आउनै पर्छ हेर्नुहोस्
निर्धारित समयमा यही मिटिङ डाकिदिएको भए, अगाडि बढिदिएको भए के जान्थ्यो?
हो। अब उहाँहरूको केही समय जुवाको लडाइँ भयो होइन, बालेन शाहले काम गर्न खोज्दै थियो, खोजिसके पछाडि स्थानीय तहको नि अभिभावक भनेको केन्द्रीय सरकार थियो। प्रधानमन्त्रीज्यूले चाहिँ अभिभावकत्वको भूमिका निर्वाह गरेर ल तिमीलाई कुन व्यक्ति उपयुक्त हुन्छ त्यही छानेर लैजाऊ न, प्रमुख प्रशासनिक अधिकृत भनिदिएको भए विषयवस्तु अगाडि बढिसक्थ्यो होइन। यो बर्खाको बेलामा खोलामा चाहिँ तटबन्ध गर्नुपर्ने थियो होला होइन, अहिले चाहिँ तपाईँको अहिले बर्खा पसिरहेको परिस्थिति छ, अरू अरू काम पनि गर्नुपर्ने स्थिति थियो होला, सडकका खाल्टाखुल्टी पुर्नेदेखि लिएर यी सबै हुन्थ्यो होला नि। अब त्यो केही समय रोकियो हेर्नुहोस्, 3 महिना त प्रमुख प्रशासनिक अधिकृतै पाएन महानगरपालिकाले, तलबै रोक्यो नि, अरू त परै जाओस्, विकास त रोकिने भइहाल्यो। अब अरू कुरा पनि चाहिँ तपाईँको सहर्ष अगाडि बढ्थ्यो होला, त्यो भूमिका प्रधानमन्त्रीज्यूले निर्वाह गर्न सक्नु पर्थ्यो। हेर्नुहोस् अभिभावकत्वको हिसाबले होइन, अभिभावकले कहिले पनि फलानु छोरा चाहिँ तपाईँको सक्लो छ त्यसलाई अलि बढी माया, फलानु चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ तपाईँको कानो खोरो अन्लो यस्तो छ भनेर त्यो भेदभाव गर्न हुँदैन नि। हेर्नुहोस् उसको पनि त फरक क्षमता होला केही, त्यस कारणले गर्दाखेरि त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ उहाँले स्वतन्त्र उम्मेदवार भएको कारणले गर्दाखेरि अलिकति त्यो हेप्न खोजेको अलिक पेल्न खोजेको जस्तो देखियो। त्यहाँ अलिकति फेरि उपप्रमुखको भूमिका पनि देखियो, स्टन्टका कुराहरू आयो, फेरि पछि उहाँ दोहोरी खेल्नेतिर लाग्नुभयो। अब अन्ततोगत्वा कमसेकम ढिलै भए पनि अब काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक बस्यो, अब बजेट आउने भयो र आगामी वर्ष अघिल्लो वर्षभन्दा गत वर्षभन्दा विकासको रफ्तार चाहिँ अब अझै अगाडि बढ्ने परिस्थिति देखिन्छ। किनभने अहिले तपाईँ सर रोडमा हेर्नुभयो भने टक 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 चाहिँ फल्चादेखि लिएर सबै कुराहरू चटिक्क भएर बसेको देखिया छ, खोला पनि सफा छ अहिले होइन, बाटो पनि सफा छ, खाल्टाखुल्टी चाहिँ तपाईँको बिन जस्तो देखिया छ, भित्ताहरू रङ्गाइएका छन् होइन, यो पनि त चाहिँ प्रगति हो। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यसलाई चाहिँ कसले जित्यो कसले हार्यो भन्दा पनि दुवै पक्षले जिते, दुवै पक्षले जितेका कारणले गर्दाखेरि अब दुवै पक्षले हातैमालो गरेर अगाडि बढ्नुपर्छ, मिलेर काम गर्नुको विकल्प छैन। फेरि प्रमुख प्रशासनिक अधिकृत नभए झन् हुँदै हुँदैन, हेर्नुहोस् हातै भाँचिहाल्छ, कलमै चल्दैन। अब मेयर पनि त्यहाँ चाहिहाल्यो, हेर्नुहोस् नभए भएको छैन भनिसके पछाडि मेयर उपमेयर र प्रमुख प्रशासनिक अधिकृत बिना यी तिनजना त्रिपक्षीय होइन, उहाँहरू तिनजना बिना कुनै पनि काम अगाडि बढ्न नसक्ने कारणले गर्दा दुवै पक्षले जित्यो। कमसेकम अब अरू बाँकी रहेको स्थानीय तहमा पनि, अरू स्थानीय तहमा पनि बाँकी छ, अरू स्थानीय तहमा पनि यस्तो किचलो छ, त्यहाँ पनि यही ढङ्गले सौहार्दपूर्ण वातावरणमा चाहिँ काम कारबाही अगाडि बढोस्, कार्यपालिका बैठक बसोस्, समयमै कार्यकारी अधिकृत राज्यले पठाउन सकोस्, त विभागीय मन्त्रालयले पठाउन सकोस्, सरकारले त्यो निर्णय गरोस्। हामीले त्यो सबै कुरालाई नेगेटिभली भन्दा पनि कतिपय कुरालाई पोजिटिभली पनि लिनुपर्छ। दुवै पक्षले जिते राम्रो भएको छ।
अनि अब अन्तिममा रामकुमारी झाँक्रीले त अडान लिनुभयो नि त, अब जवाफ नदिने, यो कोणबाट उहाँले पार्टीलाई चुनौती दिन खोज्नु भएको हो।
होइन, यो त राजनीतिक निर्णय नै भन्छु म। हेर्नुहोस् कि युवा पुस्ता कमसेकम जुनसुकै पार्टीमा भएको भए पनि युवा पुस्ताले चाहिँ सहीलाई सही र गलतलाई गलत चाहिँ भन्न सक्नुपर्छ। हेर्नुहोस्, नेताको वरिपरि घुमेरै म राजनीति गर्छु, एक थान सांसद हुँदै एक थान मन्त्रीसम्म हुन्छु, मेरो अभिष्ट यही हो भन्यो भने त सबै कुरालाई हस् हजुर हुन्छ हजुर भन्दै भइहाल्यो, यासमेन भयो भइहाल्यो। होइन भने कसै न कसैले त प्रश्न त उठाउनुपर्छ, सुधार्ने हो भने प्रश्न त रेज गर्नै पर्छ। हेर्नुहोस्, पार्टीभित्र थुप्रै प्रश्न उठेका छन्। मैले चिनेका, म हिजो त्यही पार्टीमा भएको कारणले गर्दा मैले चिनेका साथीहरू अहिले ठगी मुद्दामा जेलमा रहेछन्। हिजो मात्रै मैले थाहा पाएँ, हिजो अस्ति मात्रै। हेर्नुहोस्, त्यही पार्टीका जिम्मेवार पदमा रहेका साथीहरू। त्यस कारणले गर्दाखेरि अब यो कुराको सन्दर्भमा त मेटमणि चौधरीको विषय आयो, माधव नेपालको विषय आयो, होइन। अर्को चाहिँ तपाईँको चाहिँ हाम्रो अर्को अघिल्लो सहरी विकास मन्त्रीको भाइको कुरा आइरहेको छ। हेर्नुहोस्, शेरबहादुर कुँवरको भाइको विषय आइरहेछ, ठगी धन्दा भनेर। तर अनेक कुराहरू आइरहेछ। शुद्धिकरण आवश्यक छ हरेक पार्टीमा। हेर्नुहोस्, पुरानामा त व्यापकै शुद्धिकरण बाँकी छ, होइन। नयाँले पनि बिस्तारै शुद्धिकरण गरेर लानुपर्छ।
यसमा प्रश्न उठाउनु स्वाभाविक हो। अब नेकपा यसले रामकुमारी झाँक्रीलाई बन्ध्याकरण गर्ने र एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई बन्ध्याकरण गर्ने अनि काङ्ग्रेसले शेखर कोइरालालाई बन्ध्याकरण गर्ने हो भने के हुन्छ भन्नुहोस् त? अनि माओवादीले जनार्दन शर्मालाई बन्ध्याकरण गर्ने, त्यहाँ पनि प्रश्न उठेको छ, निस्केर जानुहोस् तपाईँ पार्टीबाट भन्ने कुरा नै आइरहेछ, प्रचण्ड अहिले होइन होइन भनिरहेछ। त्यस कारणले गर्दा म के देख्छु भन्दा पार्टीमा शुद्धिकरण आवश्यक छ। अझ कम्युनिस्ट पार्टीमा त्यो स्कुलिङै हुन्थ्यो, क्लासै चलाइन्थ्यो शुद्धिकरण सन्दर्भमा, अनुशासन आएकै हुन्छ त्यहाँ। हेर्नुहोस् अझ त्यहाँ त जो फलामे अनुशासन भनिन्छ क्या, फलामे अनुशासन, हेर्नु त फलामे अनुशासन, त्यो चाहिँ तपाईँको चाहिँ सिद्धान्त पढेर आएको पार्टीमा अनि यस्ता किसिमका चाहिँ काण्डहरू आउन थालिसके पछाडि कसैले न कसैले त बोल्नु पर्यो, त्यो विद्रोहको स्वर हो। हेर्नुहोस्, त्यस कारणले गर्दा म के देख्छु भन्दा यसरी नेताहरूलाई नेतृत्वको विषयमा प्रश्न रेज गरेकै कारणले गर्दा राजनीतिक हिसाबले बन्ध्याकरण गरिन्छ भने म त के देखिरहेको छु भन्दा विद्या भण्डारी र केपी शर्मा ओलीको टसलले 84 अगाडि नै एमाले फुट्छ, शेखर कोइराला र शेरबहादुर देउवाको टसलले यो कारबाहीको जो हिजो आयो नि लिस्ट, यो हिसाबले 84 अगाडि नै काङ्ग्रेस फुट्छ। बिस्तारै बिस्तारै माओवादीभित्र पनि जनार्दन शर्मा र प्रचण्डको त्यो टसल देखिएको छ, यसले पनि माओवादी पनि फुट्छ। हेर्नुहोस्, यो तिनैवटा पार्टी हेर्नुहोला 84 अगाडि नै, हेर्नुहोस् यो लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, यो कतिसम्म पुगेछ भन्दा दयालबहादुर शाहीको हिजो मैले अन्तर्वार्ता हेरेँ, जो केपी ओलीको पक्षमा हुनुहुन्छ उहाँलाई यति चाहिँ तपाईँको तल्लो स्तरको शब्द प्रयोग गर्नुभयो पूर्व राष्ट्रपति र एमालेको चाहिँ हिजोका वरिष्ठ नेता होइन होइन त्यो तपाईँको चाहिँ के अरे ईश्वर पोखरेल, माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड मादल बजाउने, यिनीहरू नाच्ने भनेर त्यस्तो किसिमको अभिव्यक्ति दिनुभयो।
नाच्दै हुनुहुन्छ अरे क्या उहाँहरू, ईश्वर पोखरेल।
म छाँगाबाट खसेको जस्तो भएँ। त्यसो भने त यहाँ त ठुलै यी तिन पार्टीमा ठुलै चाहिँ तपाईँको चाहिँ हलचल आउँदैछ, गोमऱ्याङ हुँदैछ। हेर्दै जानु होला 84 अगाडि नै यिनीहरू चाहिँ विभाजित हुन्छन्, यही हिसाबले जाने हो भने।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।